टोल विकास संस्था भन्नाले वडा कार्यालयमा सूचीकृत सामुदायिक संस्था भन्ने बुझिन्छ, जसले टोलको समग्र विकासको निम्ति स्थानीय सरकारको मातहतमा रहेर विकास, वित्त, सेवा प्रदान अनि सामाजिक परिचालनको क्षेत्रमा काम गर्दछ। तर आफ्नो क्षेत्राधिकार र काम कर्तव्य अनि अधिकार प्रष्टसँग बुझिएन भने टोलमा विमेल बढ्न सक्छ, टोलवासीहरूको एकता भङ्ग हुन पनि सक्छ। तर उपरोक्त कुराहरू राम्रोसँग बुझ्न सक्यो भने चाहिँ टोललाई समृद्ध बनाउन के के गर्न सकिन्छ, बजेट निर्माणदेखि योजना छनौट र सरकारी बजेट ल्याउन समेत यसले प्रभावकारी रूपमा काम गर्न सक्छ। यी कुराबारे झापा दमक 8 स्थित डाँफे मुनाल टोल विकास संस्थाका अध्यक्ष रामचन्द्र राईले यसअघि प्रष्टसँग बुझ्नु भएको थिएन रहेछ। तर वडा नम्बर 8 को कार्यालयले टोल विकास संस्थाको क्षमता विकास सम्बन्धीको तालिम दिएपछि भने यसबारेमा आफूले मनज्ञ ज्ञान पाएको उहाँले बताउनुभयो।
मैले 15 गतेदेखि लिएर 17 गते ग्याप छोडेर 19 गतेसम्म मैले प्रशिक्षण लिएको छु। 15 देखि 17 गते, 15 र 16 गतेको दिनमा टोल विकास संस्थाको अध्यक्ष र सचिवले माइनट लेखन, प्रस्तावना, साथै टोल विकास संस्थाको काम कर्तव्य र अधिकारको बारेमा थियो। सबभन्दा पहिले चाहिँ माइनट लेखनको एउटा जो तरिकाहरू भनेको एकदम राम्रोसँग हामीले सिक्ने मौका पायौँ र टोल विकासको काम कर्तव्य अधिकार भने नगरपालिकादेखि आउनुभएको अधिकारी डम्बर बरालज्यूले हामीलाई पुरा सिकाएर जानुभयो। त्यसमा मलाई यो थाहा भयो, हाम्रो नगरपालिकामा 498वटा टोल विकास संस्था रहेछ। त्यसमा लगभग हाम्रो 20 करोड रुपियाँ चाहिँ नगर हाम्रो टोलले जम्मा गरेको छ भन्ने अनुमानित बजेट रहेछ, आफ्नो टोलको एउटा कोष रहेछ। र धेरै कुरो चाहिँ के रहेछ भने एउटा टोल विकास संस्थाको हामी अध्यक्ष या टोल विकास संस्थाको अधिकार भनेको एउटा राष्ट्रको एउटा चौथो अङ्ग भएको कारणले गर्दाखेरि हामीले कोही मान्छे पनि टोलबाट चाहिँ उसले कोही अपमानित गर्छ, उसले टोललाई नभनिकन कोही कामहरू चाहिँ उसले गर्न सक्छ भने टोलको एउटा सिफारिसमा हामीले कुनै पनि रोका गऱ्यौँ भने उसले पाउने व्यक्तिगत सेवा सुविधा पनि रोका हुन सक्ने एउटा कानुनको प्रावधान रहेछ। र भर्सक टोलले चाहिँ एउटा कुनै पनि त्यो मान्छेले गर्ने चिजमा चाहिँ टोलको संस्थाको अध्यक्ष सचिवबाट सिफारिस नभइकन पनि काम गर्न नसक्ने चाहिँ एउटा प्रावधान दिएको हुँदो रहेछ एउटा कानुनले। र साथै 18 र 19 गतेको चाहिँ हाम्रो उद्घोषण तालिम र निवेदन लेखन भनेको थियो, निवेदन लेखन भएन, उद्घोषण तालिम भयो। यस उद्घोषण तालिम अन्तर्गत धेरैभन्दा धेरै हामीले ज्ञानहरू बटुल्ने मौका पायौँ। किनभने अगाडि जाँदाखेरि हामी धेरै मान्छेलाई केही बोल्नु नसक्ने, अगाडि जानु साथ काम्नु खोज्ने जस्तो कुरोहरू हुन्थ्यो भने त्यहाँ गएर चाहिँ धेरै बोल्दै गएको कारणले गर्दाखेरि धेरै हामीले राम्रो ज्ञानहरू सिक्यौँ। र आगामी कार्यक्रमहरूमा पनि यसरी नै सबैलाई केही सिपमूलक कार्यक्रमहरू दिएर हामीलाई ज्ञानहरू दिएर अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ जस्तो लागेको छ।
यही ठाउँकी मनिषा कोइराला टोल विकास संस्थामा होस् वा अन्य ठाउँमा आफ्ना कुरा राख्न निकै धक मान्नुहुन्थ्यो। तर अहिले ओडाले क्षमता विकासको तालिम गराएपछि आफ्ना कुराहरू प्रष्ट राख्न सक्ने हुनुभएको छ। यति मात्रै नभएर उहाँले 5 दिनको बसाइमा आफ्नो घरको भान्सालाई कसरी विषादीरहित बनाउने र स्वच्छ भान्सा तयार पार्ने भन्ने बारेमा पनि सिकेको र यसलाई समेत प्रयोगमा ल्याउने प्रतिबद्धता जनाउनुभयो।
म यो शान्ति मार्ग टोल विकास संस्थाबाट चाहिँ यो दमक 8ले आयोजना गरेको स्वास्थ्य भान्सा प्लस यो उद्घोषण, विशेष गरी चाहिँ हामी यो उद्घोषक तालिमको लागि हिजो 18 गते शुक्रबार र आज 19 गते शनिबार 2 दिन हामीले उद्घोषण तालिम लिएका छौँ। यसमा अब मलाई आफ्नो परिचय दिन पनि म एकदमै धकाउँथेँ, म सक्दिनँ थिएँ। यहाँभन्दा अगाडि मान्छे दुई चारजना मान्छेको सभा भए ठाउँमा गएर बस्न अलिकति धक लाग्थ्यो। आज यो कार्यक्रम सिकेर गएपछि केही बोल्न सक्ने भएको छु, मान्छेको अगाडि गएर जो बोलेर आफ्नो परिचय दिन सक्ने भएको छु र केही कार्यक्रम सञ्चालन पनि गरेँ मैले र अलिक सहज कार्यक्रम सञ्चालन गर्नको लागि धेरै सहज हुने रहेछ। यो कार्यक्रम चाहिँ अझै बढी चाहिँ सिक्न पाएको थियो भने हुन्थ्यो र पनि कार्यक्रम एकदम छोटो भयो र पनि एकदम राम्रो। स्वास्थ्य भान्सा सम्बन्धी पनि हामीले लिएका छौँ एक दिने ट्रेनिङ। स्वास्थ्य भान्सामा चाहिँ अहिले एकदमै यो विकार रहित यो रासायनिकहरू मात्रै भएका कारणले गर्दा मान्छेको शरीर नै स्वास्थ्य नै यो भान्साबाटै त हुन्छ भन्ने छ। अनि यसमा हामीले चाहिँ अब प्राङ्गारिक मल बनाउनलाई पनि हामीले यहीँबाट तालिम लिएर गएका छौँ।
अब हामीले प्राङ्गारिक मल पनि उत्पादन गर्छौँ, आफै कौशी खेती गर्छौँ। अलिअलि भएको करेसा बारीहरू बाँझो नराखिकन हामी अर्ग्यानिक सब्जीहरू उत्पादन गराएर आफै खानेछौँ। यो बजारमा भएका यी विभिन्न यो कोल्ड ड्रिङ्क्सहरूलाई हटाउँदै दही महीलाई चाहिँ भान्सामा भित्र्याउँदै हामी अर्ग्यानिक र स्वस्थ भान्सालाई चाहिँ अगाडि बढाउँछौँ र सुधार गर्नेछौँ भन्ने चाहिँ मैले धारणा राखेको छु।
ओडामा रहेका हरेक टोल विकास संस्थाहरूको क्षमता विकास गराएर आफ्ना कुरा र मागहरू प्रष्टसँग राख्न सक्ने बनाउनु ओडा कार्यालयको कर्तव्य ठानेर ओडाले टोलहरूलाई क्षमतायुक्त बनाएको हो।
उठाएर
ओडा सदस्य हरिमाया चुडाल पोखरेल भन्नुहुन्छ, टोल चलायमान भयो भने ओडा कार्यालय चलायमान हुन्छ, ओडा कार्यालय चलायमान भयो भने नगरपालिका चलायमान हुन्छ।
टोल विकासमा रहेका हाम्रा महिला दिदीबहिनीहरू अथवा दाजुभाइहरूलाई चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्नको लागि उहाँहरूलाई माइनट लेखन, महिला दिदीबहिनीहरूलाई स्वास्थ्य भान्सा सुधार र धेरै महिला दिदीबहिनीहरूले हाम्रो पूजाआजामा प्रयोग गर्ने अर्ग्यानिक कपुर धुप बनाउन सहभागी हुनुभयो।
सरकारका हरेक तहहरू चलायमान हुनु भनेको नागरिक सक्रियता बढ्नु हो। यसले आफ्नो ठाउँ तथा नगरको विकास र समृद्धिमा परिवर्तन ल्याउनेछ।
उहाँहरूलाई पनि हामीले प्रमाणपत्र वितरण गऱ्यौँ र आज क्षमता अभिवृद्धि गर्नकै लागि उद्घोषण तालिम, समाजमा कुनै पनि कार्यक्रममा अगाडि गएर हामीहरूले कसरी बोल्नुपर्ने र हामीहरूको बोल्ने कसरी बोल्ने तरिका हो, त्यसमा चाहिँ उहाँहरूलाई पोख्त बनाएर आज प्रमाणपत्र नै वितरण गरिसकेका छौँ। र आगामी दिनहरूमा पनि महिला दिदीबहिनी अथवा दाजुभाइहरूलाई यसरी नै हाम्रो वार्ड कार्यालयको तर्फबाट विभिन्न तालिमहरू ल्याएर उहाँलाई सहज र सरल र सुलभ बनाउने उद्देश्यले हामीले कार्यक्रम योजना तर्जुमा गर्नेछौँ भन्ने उद्देश्यका साथ हामी यहाँ उपस्थित भइवरी कार्यक्रम समापनतिर लागेका छौँ। हस्, धन्यवाद।
जीवनमा सिकेको विभिन्न शिक्षा र त्यसबाट प्राप्त हुने प्रमाणपत्र दराजमा मात्रै सीमित हुन सक्छन्, तर आफ्नो क्षमता विकास गराएको प्रमाणपत्रको प्रयोग समाज रूपान्तरण गराएर देखाउन सक्ने भएपछि प्रमाणित हुन्छ। त्यसैले दमक नगरपालिकाको सामाजिक विकास समिति अध्यक्ष शारदा भट्टराई सापकोटा भन्नुहुन्छ, यहाँ सिकेका हरेक कुरालाई जीवनसँग प्रयोग गरौँ, जीवनको कुनै न कुनै मोडमा कार्यान्वयन गर्यौँ भने मात्रै यसले सार्थकता पाउनेछ।
सुझाव रहोस्, कस्ता कार्यक्रमहरू बनाउँदा सबै किसिमका खेर उसलाई म सुखद भविष्य, सुन्दर भविष्य र स्वस्थ भविष्य दिन्छु भन्ने।
यसलाई औपचारिकतामा मात्रै नढाल्न उहाँको आग्रह छ।
म प्रशिक्षार्थी मित्रहरूलाई के भन्न चाहन्छु भने दमकका थुप्रै वडा, सबै वडा वाडामा, सबै वडा टोल विकासमा कीर्तन समूहहरू छन्, बाल बालिकाका समूहहरू छन्, महिलाहरूका समूहहरू छन्, सङ्गठनहरू छन्। ती सङ्गठनमा आबद्ध साथीहरूलाई यसरी समावेश गरेर तपाईँ हामी नै प्र्याक्टिस गर्ने अवस्थामा रह्यौँ भने हामीलाई उद्घोषणको खाँचो पर्दैन। तर हामीमा अहिले पनि के छ भने सिकेको कुरालाई जतन गरेर सर्टिफिकेटको रूपमा राख्छौँ। कतिवटा यस्ता सर्टिफिकेट हुन्छन् होइन, जन्म दर्तादेखि लिएर सर्टिफिकेट के अरे नागरिकता भनेको अत्यन्त जतनले दराजमा राख्नुपर्छ। तर त्यस्ता धेरै सर्टिफिकेटहरू हुन्छन् जो चाहिँ समाजलाई बाँड्नुपर्छ। जति बाँड्यो त्यति आय हुने, जति बाँड्यो त्यति परिष्कृत हुने, त्यति व्यवस्थित हुने र त्यति पङ्क्चुअल हुने हुँदो रहेछ। त्यसो भएको हुनाले यहाँहरूलाई पनि म के अनुरोध गर्छु भने यस्ता कार्यक्रमहरूले समाजका सबै पक्षलाई समेट्ने गरी आउँदा दिनहरूमा पनि उद्घोषणका तालिमहरू भए, भान्सा सुधारका तालिमहरू भए, केक कफी बनाउने तालिमहरू भए, जति पनि महिला साथीहरूलाई जोडेर आयमूलकमा जति पनि महिलाहरूलाई जोडेर समाज स्तर उन्नतिको लागि, मानव समाज स्तर उन्नतिको लागि, परिवार स्तर उन्नतिको लागि पनि यहाँहरूले यो कार्यक्रमलाई योजनाभित्र हालेर बजेटलाई व्यवस्थित गरेर सानो बजेटमा पनि ठुलो उपलब्धि पाउने किसिमका कार्यक्रमहरू सञ्चालन गर्नुभयो भनेर यहाँहरूले पनि त्यसलाई आत्मसात गरेर तालिमको लागि तालिम मात्र होइन, तालिमले मलाई नयाँ कुरा देओस् र म हरेक तालिममा जाँदा, हरेक उद्घाटनमा जाँदा, हरेक समापनमा जाँदा के भन्ने गर्छु भने यो तालिमले तपाईँमा एउटा कमजोर पक्षलाई, कमजोर बानीलाई समुन्नत नष्ट गरेर सङ्कल्प गर्न प्रेरित गरोस् तपाईँको आत्माले कि आजदेखि म यो काम चाहिँ गरेरै छोड्छु। मेरो जीवनको अन्तिम घडीसम्म यहाँबाट सिकेको एउटा मात्रै पक्ष पनि म मेरो जीवनमा लागू गरेरै छोड्छु भनेर यहाँहरूले सङ्कल्प गर्नुभयो भने समाज आफै समृद्ध हुन्छ।
वडा नम्बर 8 को कार्यालयले दमकमा रहेको परिवर्तनका लागि चात्या शाहसँग सहकार्य गरेर टोल विकास संस्थाहरूको क्षमता विकास, स्वस्थ भान्सा सम्बन्धीको प्रशिक्षण र उद्घोषण कार्यक्रम सम्पन्न गरियो। प्रतिनिधिमूलक ढङ्गले हरेक टोलबाट सहभागिता गराएर गत 15 गतेदेखि 29 गतेसम्म यी तालिम सञ्चालन भएका हुन्।